खोर्सानी सालो केटालाई नदिने भन्दै थियो होइन, अब म चाहिँ सब टिपेर लाँदैछु। यो चाहिँ नेपाल आजको हावापानीले यार मेरो घर चाहिँ कस्तो बिजोग बनाइदियो भने नि। अन्त भेना अलिकति हेल्प गरिदिनु न यार।
हो
यो
त्यो नयाँ पाल्ने हो, छोप्नु हो, नयाँ पाल लाउनु
हेर्नुहोस् साथी हो होइन, आजको पानी हावाले चाहिँ अब तपाईँहरूकोतिर के गर्नु थाहा भएन, मेरो चाहिँ घरको बिजोग गरिदिएको छ यहाँनिर होइन।
हौ।
अन्त भेना प्लिज, भेना सोमित भेना प्लिज अलिकति हेल्प गरिदिनुहोस् है।
सानो लगाइदिनु तर सानो कालो पाल ल।
सो अब लाइफ भनेको यस्तै हो होइन, दुःख सुख चलेकै छ होइन।
यो काँटेको दुलो बनाउँछ नि त,
अन्त सोमित भेना बिहानै आउनुभएको छ मलाई हेल्प गर्नलाई, नभए चाहिँ मेरो बिजोग हुन्थ्यो आज होइन।
त्यो नयाँ पाल ल्याउ त।
अनि मैले घरदेखि माथि चाहिँ यहाँ ठुलो ढुङ्गा राखेको छु होइन, यो ढुङ्गा चाहिँ मैले राखेको हो। आम्मा यो मेरो फ्यामिलीमा चाहिँ यस्तो छ नि त, यी दिदी बिहानै यी सघाउनलाई हो
अलिक कुटा खान्छस्।
मलाई
आइसालाई खाजा बनाइदिइरहेको ए
पुरै पुरै लाउने हो।
दिदीले फेरि मलाई बिहानै यी
कान्छा यहाँ गर त।
जताकै जहाँ पाए फेरि रुममा जाला नि।
पालै किनेर ल्याइदिनु भएछ हो, कस्तो अब।
फेरि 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 कान्छ तल रुममा।
दार्जिलिङमा चाहिँ होइन डल्ले खोर्सानी डल्लो डल्लो एकदम धेरै फलेको छ। यो चाहिँ ठुलो भेनाहरूको हो नि सोमित होइन, ठुलो भेनाहरू। हेर्नुहोस् साथीहरू, सो है हावाले एकदम दुःख दिएर सोमित भेना अलिक हेल्प गर्नुहोस् उतापट्टि। र यो पाल दह्रो हुँदो रहेछ नि त होइन। सोमित भेनालाई अस्ति मैले यो पाल ल्याइदिनु लगाएको, त्यही भएर स्ट्रङ छ है। तपाईँ नजानु,
होइन, यहाँ बाँसमा हेर्दैछ।
म्युनिसिपालिटीकै हो।
यो एकदम स्ट्रङ रहेछ नि त यो त। सोमित होइन अब पैसा चाहिँ दिएको छैन, कति पर्यो यसलाई, कति हो यसको प्राइस?
हो के हो यसको
यसको
850।
850। ल म तपाईँलाई 900 दिन्छु ल।
टुप्पोमा तान्नु, तान्नु अझै
कता यता तल
टुप्पो कहाँ टुप्पो भन्नुभएको, फेदमा भन्नु न।
तान्नु तान्नु अझै अझै बास ढक्कन।
खासमा चाहिँ सोमित भएन इन्जिनियर पनि हो कि, तर मैले काम नदिएर मात्रै हो कि।
छोडिदिनु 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 छोडिदिनु।
के हो तपाईँ यार, कोही बेला तान्नु भन्नुहुन्छ, कोही बेला छोड्नु भन्नुहुन्छ, के भन्नु खोज्नु भएको हो?
पुरै बुझ्दैन त होइन।
त्यही त,
गरेको चाहिँ के है?
खासमा भेना परेर मात्रै हो, सालो परेको भए यतिखेर के हुन्थ्यो हुन्थ्यो होइन।
ढुङ्गाले थिचिदियो।
ढुङ्गा राख्नु हुँदैन, टाउको फुट्छ। म
होइन, यहाँ यहाँ यहाँ
ल अब यति भएपछि चाहिँ मलाई अब आराम हुन्छ।
जिन्दगी
ल भेना thank you so much है, धेरै धेरै धन्यवाद नगेन।
तल तान्नुपर्ने रहेछ है।
ल यो ढुङ्गा लगाएर थिचौँ न यो ढुङ्गा। ल भेनाले बिहानै आएर यति भए पनि गरिदिनु भयो भेना, धन्यवाद तपाईँलाई है। पानी हावाले त सुत्नु दिएन नि हौ मलाई त, कस्तो तनाव भएर।
ना गान्जा पनि आइपुगेछ, कान्छा हाम्रो कान्छा।
हेल्प गरेर मात्रै नि, नभए त म त बिजोग भइहाल्थेँ नि।
कान्छाको फोटो डर लाग्दो रहेछ नि हौ, हेर्ने मैले हिजो।
छ कि मलाई पनि पानी चाहिँ दिनु न, मन त यहीँ छ होइन, अनि तातो चाहिँ बनाएर खाऊँ
दिइहाल्नु त दिदी खासमा।
होइन। खाइसकेको नि यतिकै सुनिँदैन।
ए
भेना कहाँ जानु हो? जे होस् भेनाले यतिको चाहिँ हेल्प गरिदिनुहुन्छ है मलाई। ए के दिनु भन्नुहोस् यो?
त्यसरी
ल
माथिसम्म पुग्छ पुग्दैन
मेरो गाउँ। सो भेना तपाईँ चाहिँ के हो, सालोको दुःख देखेर भेना चाहिँ राति नै उठेर आएर यहाँ यत्तिको हेल्प गर्दै हुनुहुन्छ है। यस्तो जाडोमा नि कट्टु लाएर भए पनि हेल्प चाहिँ गर्दै हुनुहुन्छ क्या। आज पानी र हावा आएर लास्ट दुःख दियो नि त। अन्त भेना बिचरा भेना है, बिहानै आएर सालोले दुःख पायो भनेर चाहिँ ऊ पालसाल लगाइदिने हुनुहुन्छ कि।
कट्टुकै स्टाइलमा।
फेरि यो चाहिँ अब पाल पनि मसँग चाहिँ थिएन, भेनाले आफै ल्याइदिनु भएको।
भेना कस्तो फिल भइरहेको छ भन्नुहोस् त। हो भेना, कस्तो फिल भएको छ भन्नु न, कस्तो फिल भइरहेको छ?
ओ अच्छा तो हम चलते हैं भन्ने कुरा हो नि।
भेना लड्छ होला, खुट्टा चाहिँ समाइदिनु पर्यो। खुट्टा चाहिँ समाइदिन्छु ल भेना, लड्नुहुन्छ कि?
खुट्टा चाहिँ होइन कि कान्छो तपाईँबाट उयो तार काटेर दियो मलाई।
कहाँ फेरि खुट्टा समाएको मान्छेलाई तार काट्नु लाउनु भएको हो तपाईँले चाहिँ फेरि। ल पानी एकदम परिरहेको छ है। अब यस्तो पानीमा पनि भेना चाहिँ काम गर्दै हुनुहुन्छ। अब यो चाहिँ दार्जिलिङको लास्ट भिडियो हो नि त, किनभने अब भेना त भोलिदेखि अब नेपाल गइहाल्नुहुन्छ, म मात्रै हुन्छु यहाँ, त्यो भएर यता बाँधिदिनु न यहाँ यहाँ।
सिधै किल the bill. किन्दाखेरि 1800 रुपियाँ गोटा किने, 1800 रुपियाँ कोली किनेको, त्यति काटेर सक्यो तार 1800।
भेना यहाँदेखि तल चाहिँ के छ?
भस्मे जानुपर्छ अब।
भस्मे। यहाँदेखि तल झऱ्यो भने चाहिँ फेरि सिधै भस्मे नै हो फेरि।
कान्छा र म कान्छा जानुपर्छ अब जुगालाई।
फेरि गुड मर्निङ टाइम। सो हामी दुईजना चाहिँ अब लाग्यौँ गाउँ डुल्नु। अब कहाँ पुगिन्छ थाहा छैन होइन।
यो फुल चाहिँ खाइन्छ, यो कतिजना थाहा छैन होला, देखाइदिइहाल।
यो फुल चाहिँ खाइन्छ।
चमेली फुल भन्छ।
मिस अन्तरी।
यो चाहिँ यसको सब्जी खान्छ,
यसको चाहिँ फेरि चाम्रे भात बनाएर खान्छ।
कतिजनालाई थाहा छैन होला, थाहा छैन कतिजनालाई। तर राम्रो यो फुल छ।
यहाँ काँक्रा फलेको छ कि छैन? कहाँ छ?
झिँदैछ खै त पिलो ऊ बिजन एउटै मात्रै फलेछ।
कहाँ हो? कहाँ? ए ऊ त्यहाँ रहेछ।
फर्सी फलेको छ हेर्छ, फर्सी ऊ यहीँ फलेको छ फर्सी, फर्सी काटेर
होइन ल आउनु है।
सोनामले एक्लै हालिदियो, एक्लै हालिदियो ढलाई पनि
हो नि हो, एक्लै हालिदिएको ढलाई। भेनाले 3 करोड चाहिँ मलाई यहाँनिर बोनस छुटाइदिनु भएको छ। यहाँ पानी राति त कत्रो पानी आएको थियो, यो झन्डै नाङ्ने पानी आएको थियो, नाङ्ने चाहिँ नागेन।
नाङ्नु नाङ्गेन।
ल हामी यहाँ।
यो
गुड मर्निङ भेना। को पो तपाईँ त चिनेन त?
मलाई चिन्ने त को पो?
ए आउनु न त मेरो घरमा।
दुईटा त निकाल्यो, अर्को त
ल हो लु भेनाले आमामामामा सुत्नु पनि दिएन हौ, 12 बजी उठाएर रातभर कुदाएर के है, लास्ट रड्डी हो तपाईँ त। आज सोमित भेना र मलाई दुधको चिया छैन भने यो पाउडरको चिया बनाएर दिनुहोस्।
भोलि
आज मात्नु
यो के भएको यो पुरै?
यो आगो फुकिसक्यो गराले के अँ
आगो फुकेर लास्ट रड्डी रहेछ है, तल जङ्गलतिर आगो फुकेर
कति तिर्ने पैसा?
होइन
धुवै धुवा।
ग्वालाले क्या हो घाँस काट्नु ए दाना पकाएको।
ए
डल्लै दिनु हुँदैन, बाँकी राखिराख्नुपर्छ।
तपाईँको चाहिँ के हो यो दारीमा के झुन्डेको हो यो?
मकुराले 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 दाना
माकुराले जालो लाइन्जेल सुतेर के हो होइन?
मकुराले जाल लगाएको
माकुरा झुन्डिरहेको छ दारीमा।
जाल लाउँदै रहेछ।
तपाईँ त को पो चिनेन त मैले।
हजुर है बेलुका आम्बो सम्झना त तर्सेर उठ्यो नि।
ओ पानी परेको छ, सुक्खा रोटी बनाएर खाने हो। पिठो पनि लिएर आइहाल्यो आँटा। अब जेसुकै होस् आज चाहिँ रोटी बनाएर खान्छु।
ए कहाँबाट आएको बिहान बिहानै? भतुवाको कुरो जस्तो केही काम धाम छैन, केही छैन।
अँ दा के भनेको हो? त्यस्तो होइन नि, आज जाडो लागेको छ कि अन्त यो अब रोटी बनाएर खाने कि सुक्खा रोटी भनेर नि हो।
ए केले तैँले त्यस्तो काम गर्नु थालेपछि के हो, के हो यो?
कस्तो त्यस्तो काम म कहाँ गर्छु हौ? म त राम्रो मान्छे हो नि।
के भने मलाई त थाहा छ नि, तैँले ब्राउन सुगर लिएर आइस् कि भनेर पो त हो।
थेट दा, कहाँ ब्राउन सुगरहरू बोक्छ हौ म?
ए खै हेरौँ हेरौँ।
रोटी खाने भनेर यो हो, पिठो लिएर आएको क्या आँटा।
ए तँ त्यहीँ बस त एकछिन।
त तपाईँ त्यस्तो तपाईँ फटा छ कि के हो, नराम्रो नबोल्नु न।
हेरौँ यहाँलाई त के हो यो? ए ए आँटा रहेछ भाइ, आँटा हो रहेछ, आँटा रहेछ नि भाइ। लु हिँड दुईजना गएर रोटी खाउँ।
अन्त कस्तो दा यार, मलाई कस्तो आँटा हो नि त, अनि आज पानी परेको छ, रोटी बनाएर खाउँ भनेर।
लु हिँड्नु, लु ल ल ल ल ल रोटी खाऊ, रोटी आऊ भाइसँग रोटी खाइन्छ, आऊ त्यसो भने।
ओके,
आएपछि म बेलामा
हजुर, जस्तो जस्तो।
अहिले पनि पक्री नै राखेको छ होइन?
भिडियो नगर है मामा।
पाते पाते ए थिए मेनुङ नै पाते
होइन, कुनैमा संस्थापक होला, म के होला, कोही वक्ता होला होइन। मे बात होइन, आज त हुँदैन। म त यहाँ छ्यामाकोमा आएको है, चिया खान आएको, ब्ल्याक टी खान आएको।
पाते कन्चुम चुम चिजी सेलाप्ते चुम
अर्कोले नि पादे भन्छ, अर्कोले नि पादे भन्छ, होइन पादेको कसले हुँदैन।
आऊ मेना कन्चुम चाहिँ चिजी सेलाप्ते।
ल्यापटप मेरो तलै छ त, ल्यापटप तलै छ। तपाईँको कुन चाहिँ लाइक भोटर कार्ड हो, प्यान कार्ड हो,
नै नगर न त्यस्तो।
होइन हौ, त्यस्तो त होइन हौ, फोन चार्ज खालि गर्नु भनेको।
तपाईँ पासपोर्ट? ए फोन, म त पासपोर्ट पनि बनाइदिन्छु त।
चार्ज गर्नु खालि।
I can speak my mind freely.
morning time है, यहाँ काली काली मान्छेहरूसँग अन्त यहाँ दाहरूसँग लास्ट हो आजको डे होइन, भोलि त बिहानै फेरि नेपालतिर।
म त नमस्ते। I am not Nepali, okay? I am not Nepali. I am Bengali guy, okay?
त्यो दाहरूसँग रमाइलो गर्दैछु यता।
But I still come down and stay with Daju and Baini in their house.
अनि यहाँ चाहिँ मेरो काले भान्जा हो, काले भान्जा
Yeah, father is brother is sister is everything.
घरभित्र पसेर हो,
नमस्ते
दाहरूसँग।
मेरो फोनमा 2%
सेवारो।
घरभित्र पसेर त्यो एउटा
मात्रै छ।
उनीहरू चाहिँ मभन्दा अलिक काली छ
मान्छेको
मेरो झन्
तर।
प्राइभेसी पनि हुन्छ नि, एउटा प्राइभेसी
गएको नि छुइनँ म त्यस्तो फेरि त्यहाँ क्यामेरा लाइट नपुगेर मात्रै
काले भान्जा,
little bit private.
हो नि,
काले भान्जा हो।
लाइट नपुगेर मात्रै नि, तपाईँकोमा
So no.
I want make
light पुगेर नि।
ल अब दार्जिलिङमा आफ्नै गाउँको मान्छे पनि भेटाएको छ। यता हेर्नु, यता हेर्नु, फ्यामिलीले त चिन्नुहुन्छ नि त उता त।
नभन्नु
ल तपाईँको नाम भन्नु त?
देवी गुरुङ।
देवी गुरुङ, देवी गुरुङ।
हजुर, म त रानी पनि भन्दो रहेछ फेरि।
अनि ठ्याक्कै तपाईँको कहाँनिर अरे तपाईँको एड्रेस?
मेरो सङ्खुवासभा,
तल ब्याङडाँडा होइन? ब्याङडाँडादेखि कतापट्टि भन्नु त?
मेरो सङ्खुवासभा हो, सङ्खुवासभा।
झारबारी है, झारबारीको हुनुहुन्छ।
हजुर,
सो आज गाउँकै मान्छे भेट भयो, यता त फेरि नेट गाउँको मान्छेहरू। अन्त तपाईँको चाहिँ कहाँ अरे?
सङ्खुवासभा
सोङ्खा सभाको हुनुहुन्छ है उहाँ चाहिँ।
माकलोको फेदको, हिमालको फेदको हुनुहुन्छ है। म चाहिँ फेरि
तर उहाँ चाहिँ टुप्पोमा हुनुहुन्छ अरे, फेरि उहाँको हस्बेन्ड चाहिँ टुप्पोमा मात्रै हुनुहुन्छ अरे नि फेरि।
हिमालको फेदको। अन्त आज खाजा खाँदाखेरि चट्ट गाउँको मान्छे भेट भयो होइन, गफसप भयो, रमाइलो भयो होइन। तपाईँलाई केही भन्नु छ?
मलाई के भन्नु छ अब, यो देखाउनु त मिलेन।
भन्नुहोस् न।
म चाहिँ हिमालको फेदको
उहाँले चाहिँ फेरि नेट यहाँनिर कफी खाँदै हुनुहुन्छ कि, अन्त भन्नु तपाईँ चाहिँ के भन्ने हो?
के भन्नु र, केही छैन भन्ने।
ल नेपाली फ्यामिलीहरू सबैलाई यहाँबाट चाहिँ होइन, दार्जिलिङबाट चाहिँ सम्झना छ होइन।
हजुर।
अन्त अब विन्टरमा मात्रै आउनुहुन्छ, यतिखेर गयो भने त पाकेको आलु जस्तो भइहाल्छ फेरि होइन।
यता फुपू पनि हुनुहुन्छ, मेरो फुपू है।
ल ए फुपू हुनुहुन्छ उहाँ चाहिँ।
यो डल्लो हजुर।
ल।